आज चाहिँ मेरो युट्युब च्यानलमा मैले यो N3 को ग्रामर, धेरैजनाले N3, N3 भन्नुभयो, अनि त्यो भएर N3 को ग्रामर बनाएर राखेको छु। लेसन 1 को, ठ्याक्कै लेसन 1 को राखिदिएको छु, उचिनी, आइदा र आइदानी भन्ने। त्यस पछाडि म क्रमशः राख्नेछु हैन, एक दिन दुई दिनमा भिडियो हालिरहन्छु, तपाईहरु हेर्दै गर्नुहोला। नयाँहरूले सब्स्क्राइब पनि गरिदिनु होला च्यानललाई हैन। त्यस पछाडि पनि आउँछ है, दोकोरोखा, तोकोरो भन्ने, दोरी, नियोत्ते, होदो, नारा होदो भन्नेहरू छ, थुप्रै छ कि। म यो बनाएर हाल्छु, तपाईहरु भिडियो हेर्दै गर्नुहोला। तपाईहरुकै मागले है, नत्र म N2 को मात्रै बनाएर राख्ने थिएँ। अनि केही साथीहरूले चाहिँ कमेन्ट के गरिरहनु भएको थियो भने, N2 पनि नेपालीमा पढेर के होला र भन्दै हुनुहुन्थ्यो। अब N2 नेपाली भएपछि नेपालीमै पढ्ने होला जस्तो लाग्छ मलाई, बङ्गालीमा त नपढ्ने होला हैन। अनि कसैले चाहिँ कुनै सेन्टेन्सहरू मिलेन भनिराख्नु भएको थियो। अब सक्दो चाहिँ मिलाउने प्रयास हो हैन, अर्काको भाषा हो, काहीँ धेरै थोरै मिस्टेक हुन सक्ला, तपाईहरुले चाहिँ त्यहाँ चाहिँ बरु सच्याइदिनु भयो भने अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो हैन। कम्प्लिट 100% गाह्रो, N2 को ग्रामर गाह्रै हुन्छ हैन। त्यो भएर त्यहाँ हाँस्ने कुरा छैन। के मिस्टेक भएको छ, मिस्टेक देखाइदिनु होला। तपाईहरुले मिस्टेक सही तरिकाले देखाइदिनु भयो भने मैले पनि सच्याउने अवसर पाउनेछु हैन। म चाहिँ तपाईहरुले त्यो भनिदिनु भएकोमा आभारी छु। मैले सिक्ने मौका र सिकाउने मौका अझै पाउनेछु हैन। तर साथीहरू चाहिँ नेपालीमा पढेर के फाइदा होला र भन्दै हुनुहुन्थ्यो। पढ्ने हामी नेपालीले नेपालीमै हो, बङ्गालीमा, हिन्दीमा पढ्ने होइन है त। ल, तपाईहरुको यो N3 को माग आइसक्यो र मैले बनाएर अलरेडी राखिसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। एउटा तपाईहरुलाई च्यालेन्ज पनि छ, भिडियो अन्तिमसम्म हेरेर चाहिँ त्यो च्यालेन्ज पनि पुरा गर्नुहोला है त।